I'm from the UK, but I am based here in Nepal.
They are asking to you. Yeah, they are working in this ground of the Tribhuvan University from Harka Sampang team, also another teams.
Yes. Yes.
Here you see the one foreign people here. Yeah, why you are here?
Okay. Within our community across Nepal, and this is a really good example, we have forests which have been misunderstood and neglected. And within our city, it's really important that we support and develop our ecosystems where it hasn't been built upon. So this is a sanctuary opportunity of creating wetland. Once upon a time, there used to be ponds here, but it's been neglected over the years through finance and the capacity to maintain. So why am I here? I've been here for 6 years working on disaster risk reduction. And it is really important that we understand that protecting our environment is part of that disaster risk reduction.
त्यसमा जुट्न तयार छौँ।
हर्क साम्पाङको पार्टीको भविष्य चाहिँ कस्तो देख्नु भएको छ सरले?
होइन, पार्टीको भविष्य भन्दा पनि देशको भविष्य बनाउने हो, चाहे पार्टी ठुलो होस् होइन, हजारमा होइन, हजारमा एक नभइकन महत्त्व हुँदैन नि होइन।
होइन, एउटा स्वतन्त्र नागरिकको हिसाबले।
हजारमा जस्तो हजारको पछाडि कतिवटा जेरो हुन्छ, तिनवटा जेरो हुन्छ नि, तर एक छैन भने अब त तिनवटाको अर्थ भएन क्या होइन। तर के हुनु पर्यो भने सही हुनु पर्यो, एकजना मान्छे मात्रै काफी छ। दसौँ लाख तपाईँको विध्वंस मचाउने भन्दा तपाईँको 10जना मात्रै बनाउने चाहिन्छ क्या त्यसको लागि। यति हो।
Preventing and mitigating for our forest fires, but also water resource management and managing that from our springs into our rivers. That is absolutely essential.
केही पनि आफ्नो बचेको समयलाई केही सदुपयोग गरौँ भनेर म मात्रै होइन, प्रत्येक नेपाली नागरिकहरू जानुलाई जरुरी छ।
जानुपर्छ। तपाईँको एउटा भिडियो, यस्तो भिडियो बनाउनु भएको थियो, त्यो अहिले एकदम भाइरल भइरहेको छ, धेरै चर्चा भइराखेको अवस्था छ त्यो भिडियो होइन।
कुन चाहिँ?
त्यो भिडियो हर्क साम्पाङले पनि सेयर गर्नुभएको थियो, ताकि तपाईँ एउटा श्रमले देश बन्छ, श्रमले नै देश बन्छ, जय श्रमदान भनेर पानी पिउँदै गरेको भिडियो हो कि त्यो, उहाँले पनि सेयर गरेर मैले देखिराखेको थिएँ, धेरै चर्चा परिचर्चा भइराखेको अवस्था छ।
हजुर, ए हर्क सरले पनि सेयर गर्नुभएको थियो
हजुर, कि अब श्रमले नै देश बन्ने हो त, श्रम नै गर्नुपर्ने हो त?
होइन? होइन, मैले पछिल्लो
हुन त श्रम हरेक ठाउँमा श्रम भनेको चाहिँ अब विभिन्न कामहरू विभिन्न ठाउँबाट गरिराखेको हुन्छ। हजुर पनि श्रमै गरिराख्नुहुन्छ होइन, हजुर एउटा स्कुल व्यवसाय हुन्छ होइन, हुनुहुन्छ होइन, त्यहाँ पनि श्रमै गरिराख्नु भएको छ।
हजुर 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 हजुर,
अब कस्तो श्रमले चाहिँ देश बनाउनु पर्ला हजुर?
किनभने हामी पक्कै पनि श्रमजीवी शिक्षक हौँ होइन।
हजुर,
श्रमको महत्त्व कति हुन्छ भन्ने कुरा हामी सबैले बुझेका छौँ। जस्तो महावीर पुन सर पनि श्रम गर्दै आउनुभएको, त्यसै गरी हर्क साम्पाङ पनि एक्लै तपाईँको चाहिँ एउटा श्रम र मेहनत गरेर तपाईँको चाहिँ आम धरानवासीहरूको मन जितेर बहुमत प्राप्त गरेर चाहिँ तपाईँको अहिले त्यो स्थानमा हुनुहुन्छ।
आउनुभएको हुनुहुन्छ, हजुर
र पक्कै पनि श्रमलाई त हामीले चाहिँ हाम्रो संस्कृतिसँग जोडेर लानुपर्छ नि त।
हजुर,
र पछिल्लो समयमा चौतर्फी रूपमा हुन त अब हर्क सर भन्नुको अर्थ उहाँ पनि भगवानै त होइन, मानव हुनुहुन्छ, कोही कमी कमजोरी हुन्छन्।
होइन, हजुर हुनुहुन्छ, हजुर
ती कुराहरूलाई हेरेर ती कुराहरूलाई अगाडि ल्याएर उहाँलाई चाहिँ ट्रोल बनाउने चाहिँ काम गरिएको छ।
हजुर,
तर यो चाहिँ गलत हो भनेर मैले हर्क सरको विषयमा एउटा चाहिँ भिडियो बनाइदिएको थिएँ।
हजुर
धेरै साथीहरूले मन पराउनु भएको रहेछ। र यो हर्क साम्पाङ काठमाडौँ टिममा पनि यति धेरै मानिसहरू जोडिनु भएको रहेछ।
हजुर
र हाम्रो जितेन ब्रदरसँग मेरो सम्पर्क हुन गयो र मैले त धरानतिर मात्रै होला यो श्रमदान अभियान भन्ने चाहिँ मलाई लागेको थियो, तर काठमाडौँमा पनि भएको सूचना प्राप्त भइसके पछाडि हाम्रो जितेन बान्तावा राई ब्रदरसँग सम्पर्कमा आइसकेपछि आजबाट म पनि यो अभियानमा जोडिएको छु।
हजुर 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 हजुर।
मलाई एकदम खुसी लागेको छ।
ए भनेपछि आज पहिलो दिन हजुरको श्रमदानमा पहिलो दिन आज है?
हजुर, पहिलो दिन। हजुर
कस्तो लागिराखेको छ अब काठमाडौँ अब यहाँनिर यो त्रिभुवन युनिभर्सिटीको यो अब प्राङ्गणमा होइन अहिले काम भइराखेको छ।
हजुर
अब महावीर पुनले भनिराख्नु भएको छ अब यसलाई एउटा पार्क बनाउनु पर्छ है। अब हुन त यहाँ अब ठुल्ठुलो जङ्गलहरू छ होइन, अब यो जङ्गलहरूमा रुखपात काट्न ओर्न त कुनै पाइँदैन, ढलेको हजुर हाँगाहरू नकाट्ने,
हजुर, पाइँदैन। यहाँ निर्देशन पनि त्यही छ, हाँगाहरू नकाट्ने। अघि मिटिङ, सर्ट मिटिङ भएको थियो, उभिएरै हाम्रो मिटिङ भएको थियो।
हजुर हजुर हजुर
हाँगाहरू नकाट्ने, यो झाडीहरू उखेल्ने र यो सबै यो पतिङ्गरहरूदेखि लिएर सबै चाहिँ तपाईँको प्लास्टिकको हेर्नुहोस् त, सबै यो पराग सराग गुड्का खाएर यो बोतलहरू यो सबै टिपेर यो छुट्टा छुट्टै डस्टबिनहरूमा हाल्ने चाहिँ काम भएको छ।
हजुर बोतलहरू, हजुर
र पक्कै पनि अब हेर्नुहोस् न, हामीले यहाँ अन्तर्वार्ता गर्दा गर्दै यो ठाउँ यस्तो थियो र भन्ने अब देखिसक्यो।
हजुर हजुर अवस्था देखि भइसकेको।
हजुर।
You know Mayor Harka Sampang?
The mayor?
Mayor Harka Sampang, you know?
Okay, yeah. The person?
Yeah.
Yes.
What you know about Mayor Harka Sampang?
I don't know them individually to give you an opinion of the individual. Okay, so we'll have to be careful.
Okay.
So, all right.
You don't want to speak
Personally, he is attending for the forum, the cleanliness forum.
Yeah, that's correct.
That's why.
Yep.
Okay.
Yep.
So today, the Cleanliness Forum are going to clean this area, the Tribhuvan University area. You are attending here, you are participating here.
Yes.
How you feel internally?
Well, this is really, really exciting that the community are coming together and organizations like KCDC and many, many volunteer groups are coming together to work in this area within Tribhuvan University's perimeter, but also there is the opportunity to work within the national park in the buffer zones as well as blueprints for what we can do around the whole of the valley. We need to protect that ecosystem beyond the built environment. Absolutely essential, and especially for our water resource management. We see our rivers are highly polluted, and it starts from within the forests. So this is where we need to start our management from.
This is the things what we are going here because all over Nepal we have many palaces such like this, but our government or concerned forum, they are not seeing or they are not doing anything else for this covering area. So in your opinion, which department or which forum should be doing something here for better?
Well, obviously, we need to start within education of the community, of our youth. We need to look at our science. We need to look at our technology. So Dr. Pun will be attending here, I believe. And absolutely essential. It starts from within the change that Gen Z has ignited during this last few weeks. Put aside the destruction, but the actual attitude towards we want a better future within Nepal. We want to be able to keep our youth here. We want to generate industry. We want to generate confidence within Nepal that this is a good place to invest, but it is also a good place to develop our understanding of the environment.
And one question for political related questions. In Nepal, in between this 1 month, various changes we feel. Previous government dismissed, new government rising now, and they are implementing such good things nowadays. What do you feel, what they are doing now, in your opinion? If you don't mind, just give me some points this supposed to be done or doing or do.
Okay, so let's keep the politics and the personal opinions to one side. But we needed change. We needed people to feel that the government is working for them. That is absolutely crucial. If the people feel they're being neglected, then we have that uprising. We had that during the transition from monarchy, and now we've had this transition and the Republic is a very early stage compared to republics around the rest of the world. It's learning on how to represent the people. And we need a little bit of revolution occasionally just to remind politicians it's not about their own wealth, it's not about their own development, but it's about the people's development. It's about our environment's development and its protection. Absolutely essential.
Okay, thank you. Bye-bye.
Thank you so much for your concern.
Thank you, sir. Thank you, sir.
Happy?
One second, your name, sir?
Is Gary de la Pomeroy from the UK.
From UK. Okay, thank you so much, sir.
Thank you.
So I want to
Yes.
अब छोटो मिटिङ पनि बसेको थियो भन्नुभयो होइन, त्यो मिटिङमा चाहिँ के के कुरोहरू उठेको छ?
हजुर,
यो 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 जस यो त्रिभुवन विश्वविद्यालयको यो प्राङ्गणमा यो अहिले घना जङ्गल छ, यसलाई कति समय यसलाई सरसफाइ गर्ने र कस्तो खालको पार्कहरू बन्ने केही कुरो भयो त्यो मिटिङमा?
मिटिङमा यस्तै कुराहरू भए। यसलाई चाहिँ दैनिक 2 घन्टा जस्तो गर्ने भन्ने कुरा भएको छ।
हजुर हजुर
र अब यहाँ सेफ्टीका कुराहरू पनि छन्, किनभने बोतल फालेका अवस्थाहरू छन्, संयमित भएर काम गर्नुहोला, हाँगाहरू रुखहरू नकाट्नु होला र यो वनमासा झाडीलाई चाहिँ हामी चाहिँ सकेसम्म फेरि नउम्रिने गरी, अब पार्क बनाउने भनिसकेपछि कतिपय ठाउँमा दुबोहरू रोप्ने होइन, यसको सुन्दरता बनाउने, अब त्यो खालको प्लानिङ भएको हुनाले एउटा सर्ट मिटिङ 5 मिनट्स जतिको मात्रै निर्देशनात्मक मिटिङ जस्तो भनौँ न, त्यो भएको थियो।
अँ अँ हजुर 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 अँ हजुर हजुर भएको थियो। अब यहाँनिर पार्क बन्दै गर्दाखेरि कस्तो होला? अब यतिका वर्षदेखि अब यो जङ्गल भइराखेको थियो, घना जङ्गल भएको अवस्था थियो होइन।
हजुर,
अब जुन अहिलेको शिक्षा मन्त्री महावीर पुनको भनाइअनुसार अब यहाँनिर यसलाई सबै यो जङ्गलहरू यो रुखपात जस्तो छ जस्तोको तस्तै कुनै यसलाई विनाश नगरिकन नेचुरल तरिकाले यहाँ पार्क बनाउने भन्ने कुरो आएको थियो नि, हजुरले पनि सुन्नु होला।
नगरिकन हजुर
के लाग्छ अब यसलाई पार्क बनाएर यो व्यवस्थित होला त यो जङ्गल?
होइन, यो भइहाल्छ, यो भइहाल्छ। हामी तपाईँहरू यो बाटो हिँड्दै गर्दा पनि हजुरको बल्खुदेखि नजिक छ, एकचोटि जाउँ न हेरौँ, अथवा एकछिन चाहिँ यहाँ आएर चाहिँ फ्रेस भएर जाउँ।
हजुर हजुर,
यो त प्रकृतिको भनेको त एउटा सुन्दरता हो नि त होइन, यसले त हामीलाई नयाँ ऊर्जा दिन्छ नि त।
सुन्दरता, हजुर हजुर
यो त पक्कै पनि एकदम यो त 100मा 150% एकदम यो अभियानमा हामी सबै जोडिनलाई एकदम जरुरी छ।
जरुरी छ होइन त।
हजुर
अब हजुर त अब स्कुलबाट भने टिचर पनि हुनुहुन्छ होइन, त्यही सम्बन्धी गर्नु शनिबार भयो।
हजुर, आज शनिबार भयो। हजुर
अब जहाँ स्कुलहरू हुन्छ, जहाँनिर चाहिँ अब स्कुलहरूको लागि हरबर होइन हरियाली वनहरू चाहिने ठाउँमा अब यो अव्यवस्थित भएर गएको त वर्षौँदेखि गएर बसेको थियो नि त, अहिलेसम्म यहाँ कसैको आँखा परेको थिएन होइन, परेको थिएन, परे तापनि यसलाई व्यवस्थित गर्नु।
हजुर हजुर, परेको थिएन। हाम्रो महावीर पुन सरले चाहिँ यो यहाँ आँखा पार्नु भएको रहेछ उहाँले। ल यसलाई चाहिँ मन्त्री हुनुभएको शपथ लिनुभएको 1-2 दिन पछाडि नै ल हामी चाहिँ यो किर्तिपुरको यो तपाईँको टियुको हाता कम्पाउन्डभित्र रहेको यो झाडीलाई फाँडेर चाहिँ पार्क बनाउनुपर्छ भन्ने खालको उहाँले योजना अगाडि सार्नु भएको थियो।
हजुर हजुर
र हर्क साम्पाङ काठमाडौँ टिमले पनि त्यो सायद त्यो देखेर हामी त्यहीँ गएर बनाउनु त भनेर आउनुभएको।
हजुर,
यो एकदम खुसी, एकदम राम्रो कुरा।
खुसी लागिरहेको छ।
हजुर, म पनि यसमा जोडिन पाएको छु।
हजुर हजुर, हुन्छ सर, व्यस्त पनि हुनुहुन्थ्यो है, काममा व्यस्त हुन्थ्यो, हामीले भयो, त्यसको लागि धेरै धेरै धन्यवाद सर।
हस् हस्, धन्यवाद।
यो अभियान जुन निकै नै विडम्बना पूर्ण अवस्था थियो, रुखहरू ढलेर गएका थिए, यसलाई व्यवस्थापन कुनै निकायले गरेको थिएन, त्रिभुवन युनिभर्सिटीले यतापट्टि चासो नदिएको अवस्था, सरकारले पनि चासो नदिएको अवस्था।
थिएन। हजुर,
फाइनल्ली अहिले चाहिँ जुन महावीर पुन सरले चाहिँ यो जुन कुरालाई चाहिँ देखेर उहाँले जुन तरिकाले चाहिँ एउटा योजना बनाउनु भएको थियो, यसमा चाहिँ श्रम संस्कृति पार्टी लगायत यो जुन स्वतन्त्र युग जुन स्वयंस्फूर्त युवाहरूको चाहिँ जमातले चाहिँ यहाँ अहिले सरसफाइ अभियान चलाइरहनु भएको छ।
युवाहरू। हजुर,
यो अभियानले अब यो पुरा एरियालाई नै जुन कन्टिन्युटी पाउँछ, निरन्तर रूपमा चाहिँ यहाँ काम चलिरहन्छ वा यो जुन केही दिनको लागि मात्र हो?
मैले सुनेअनुसार हाम्रो जितेन ब्रदरले अघि नै भन्नुभयो, पहिला चाहिँ यसलाई कम्प्लिट गरेर फेरि अर्को प्रोजेक्टमा लाग्ने भन्ने कुरा भएको छ।
भनेपछि यो एरियालाई चाहिँ
र म आज चाहिँ फेरि म पहिलोपटक जोडिएको भएँ।
यहाँ चाहिँ आफै पनि एक हिसाबले चाहिँ टिचर हुनुहुन्छ, एउटा स्कुलमा आबद्ध हुनुहुन्छ।
हजुर,
यो काम, यस्ता कामहरू भनेको यहाँहरूबाट नै एउटा मेसेज गयो भनेदेखि अझ इफेक्टिभ हुन्छ। त्यसको लागि पनि मैले यहाँलाई प्रश्न सोधिरहेको छु। अब यो अभियान धरानमा एक हिसाबले हर्क साम्पाङज्यूले यो जुन निरन्तर रूपमा गरिरहनु भएको छ, नेपालको अन्य ठाउँमा पनि फैलिरहेको छ। अब यो अभियानलाई चाहिँ यहाँले कुन रूपमा भनौँ न, आगामी भविष्यको लागि चाहिँ कुन रूपमा यो अभियान अघि बढ्दै हुन्थ्यो जस्तो लागेको छ र देशभरको यो अभियानलाई चाहिँ देशभरि फैलाउनुको लागि चाहिँ कुन कुन पक्षबाट के कस्ता प्रयासहरू गर्नुपर्छ जस्तो लाग्छ?
अब यो अभियान देशभरि नै फैलिन्छ जस्तो लाग्छ, किनभने हर्क साम्पाङलाई देशभरिबाट होइन, देशभरिबाट धेरै मानिसहरूले माया गरिराख्नु भएको अवस्था छ र उहाँको गतिविधिहरू धरानमा उहाँले जे काम गरिराख्नु भएको छ हामीले सोसल मिडियाहरूबाट देखिरहेका छौँ। र पछिल्लो समयमा उहाँले श्रम संस्कृति पार्टी खोल्नु भएको छ भनिसकेपछि यो पार्टी पक्कै पनि विस्तार हुन्छ होला। र उहाँले प्रष्ट रूपमा भन्नुभएको छ कि हाम्रो कार्यकर्ता हुँदैन, श्रमदाता हुन्छ भनिसके पछाडि पक्कै पनि जिल्ला जिल्लाबाट हर्क साम्पाङको पार्टीमा श्रमदाताहरू जोडिनुहुन्छ जस्तो चाहिँ मलाई लाग्छ।
यो निकै नै सराहनीय काम हो। यहाँलाई के लाग्छ, यो अब अहिले सफाइ अभियान जुन भएको छ नि, एउटा योजना रहेको छ यो पार्कको रूपमा विस्तार गर्ने यो क्षेत्रलाई, के पोसिबली के देख्नुहुन्छ?
हजुर
यो त्यो त्रिभुवन विश्वविद्यालयको एरिया त निकै नै ठुलो रहेको छ, निकै नै खराब अवस्थामा रहेको एरिया, आज छोटो समय सरसफाइ गर्दाखेरि यति उज्यालो देखिएको छ यो अवस्था।
हजुर,
यो सम्भाव्यता देखिन्छ, यो पुरै एरियालाई चाहिँ एउटा बगैँचाको रूपमा सुन्दर रूपमा चाहिँ पहिचान गर्नको लागि चाहिँ एउटा सम्भाव्यता देखिन्छ।
यस्तो उज्यालो यो चाहिँ सम्भव छ। किन भन्नुहुन्छ भने यहाँको स्थानीयवासीहरूले पनि किर्तिपुरबाट आएर यहाँ सहयोग गरिराख्नु भएको अवस्था छ। हाम्रो मानव सर हुनुहुन्छ नि, जस्तो लहनाको टिमको मैले अघि पनि यहाँ देखेँ।
हजुर,
र स्थानीयवासीहरूको जुन खालको झन् सहयोग भइसके पछाडि झन् यो तपाईँलाई के कस्तो भयो भने यो जुन श्रमदाता युवाहरू हुनुहुन्छ नि, उहाँलाई चाहिँ झन् अझ बढी हौसला मिलेको छ र यो अगाडि बढ्दै जाओस्, हामी सबैले यसको कामना पनि गर्छौँ।
मोटिभेसन भयो।
उहाँको विषयमा चाहिँ मैले 15 वर्ष अगाडि, म पनि आइटीको स्टुडेन्ट, 15 वर्ष अगाडि एकजना मन्त्रालयको सहसचिवले भन्नुभएको थियो OLPC one laptop per child भन्ने प्रोजेक्ट आजभन्दा 15 वर्ष अगाडि, जब चाहिँ तपाईँको वाइफाई नेपालमा भित्रिँदै थियो टेक्नोलोजी, त्यो बेलामा चाहिँ तपाईँको 6000 रुपियाँ पर्ने ल्यापटप चाहिँ सामुदायिक विद्यालयका दूर दराजमा पढ्ने नानी बाबुहरूलाई चाहिँ बाँड्नुपर्छ भनेर चाहिँ उहाँले त्यतिखेर मैले उहाँ त्यो बेलादेखि उहाँको प्रोजेक्टको नाम सुनिसके पछाडि हाम्रो एकजना मन्त्रालयको सहसचिवज्यूले खुब तारिफ गर्नुभएको थियो र अहिले उहाँ शिक्षा मन्त्री बन्नुभएको छ होइन। पक्कै पनि नेपालको शिक्षालाई चाहिँ उहाँले चाहिँ अगाडि लानुपर्छ भन्ने प्रविधिसँग जोड्नुपर्छ भन्ने खालको व्यक्तित्व हुनुहुन्छ उहाँ। अहिले नेपालमा चाहिँ तपाईँको देशभरिमा 20 जना पनि कम्प्युटर साइन्सको स्थायी शिक्षकहरू छैनन्, 20 जना पनि छैनन्। र उहाँले चाहिँ पछिल्लो समयमा चाहिँ अब आउने शैक्षिक सत्रदेखि आगामी शैक्षिक सत्र 2083देखि तपाईँको कम्प्युटरलाई चाहिँ तपाईँको ऐच्छिक विषय नभइकन तपाईँको म्यान्डेटरी, हजुर कम्पलसरी विषय बनाएर लैजानु र चाहिँ तपाईँको कम्प्युटर साइन्सको तपाईँको सिलेबसमा पनि यो पाइथनहरूदेखि लिएर नयाँ कोर्सहरू पनि राख्नु भनेर निर्देशन दिइसक्नु भएको छ अरे।
कम्पलसरी कम्पलसरी।
यसले गर्दाखेरि IT पढेका भाइ बहिनीहरूले पनि अब नेपालमै स्थायी शिक्षक बन्न सक्ने अवसर पनि यसले जुराएको छ। यो पनि फेरि अब आधिकारिक फ्याक्ट हो कि होइन, तर सञ्चार माध्यममा त्यस्ता कुराहरू आएका छन्।
100% हो नि, कुन सर हो भन्दा हो, अब अरू भन्दा छैन।
म एकदम खुसी छु, किनभने म पनि आफू पनि आइटीको स्टुडेन्ट भएको हुनाले पुन सरलाई म एकदम विशेष विशेष धन्यवाद दिन चाहन्छु।
पार्टीसँग
हस् हस्, thank you thank
हस्,
सरोकार भएन,
you.
धन्यवाद। ल अहिले चाहिँ हामी सबैजना श्रमदानमा है त।
श्रमदान लागौँ।
ल
उहाँले सोध्नुहुन्छ सर अलिकति।
निकै नै विडम्बना पूर्ण अवस्था थियो, रुखहरू ढलेर गएका थिए, यसलाई व्यवस्थापन कुनै निकायले गरेको थिएन।
थिएन
त्रिभुवन युनिभर्सिटीले यतापट्टि चासो नदिएको अवस्था, सरकारले पनि चासो नदिएको अवस्था।
हजुर
फाइनल्ली अहिले चाहिँ जुन महावीर पुन सरले चाहिँ यो जुन कुरालाई चाहिँ देखेर उहाँले जुन तरिकाले चाहिँ एउटा योजना बनाउनु भएको थियो, यसमा चाहिँ श्रम संस्कृति पार्टी लगायत यो जुन स्वतन्त्र युग जुन स्वयंस्फूर्त युवाहरूको चाहिँ जमातले चाहिँ यहाँ अहिले सरसफाइ अभियान चलाइरहनु भएको छ।
युवाहरू हजुर।
यो अभियानले अब यो पुरा एरियालाई नै जुन कन्टिन्युटी पाउँछ, निरन्तर रूपमा चाहिँ यहाँ काम चलिरहन्छ वा यो जुन केही दिनको लागि मात्र हो?
मैले सुनेअनुसार हाम्रो जितेन ब्रदरले अघि नै भन्नुभयो, पहिला चाहिँ यसलाई कम्प्लिट गरेर फेरि अर्को प्रोजेक्टमा लाग्ने भन्ने कुरा भएको छ।
भनेपछि यो एरियालाई चाहिँ
र म आज चाहिँ फेरि म पहिलोपटक जोडिएको भएँ।
यहाँ चाहिँ आफै पनि एक हिसाबले चाहिँ टिचर हुनुहुन्छ, एउटा स्कुलमा आबद्ध हुनुहुन्छ।
हजुर
यो काम यस्ता कामहरू भनेको यहाँहरूबाट नै एउटा मेसेज गयो भनेदेखि अझ इफेक्टिभ हुन्छ। त्यसको लागि पनि मैले यहाँलाई प्रश्न सोधिरहेको छु। अब यो अभियान धरानमा एक हिसाबले हर्क साम्पाङज्यूले यो जुन निरन्तर रूपमा गरिरहनु भएको छ, नेपालको अन्य ठाउँमा पनि फैलिरहेको छ। अब यो अभियानलाई चाहिँ यहाँले कुन रूपमा भनौँ न आगामी भविष्यको लागि चाहिँ कुन रूपमा यो अभियान अघि बढ्दै हुन्थ्यो जस्तो लागेको छ र देशभरको यो अभियानलाई चाहिँ देशभरि फैलाउनुको लागि चाहिँ कुन कुन पक्षबाट के कस्ता प्रयासहरू गर्नुपर्छ जस्तो लाग्छ?
अब यो अभियान देशभरि नै फैलिन्छ जस्तो लाग्छ, किनभने हर्क साम्पाङलाई देशभरिबाट होइन, देशभरिबाट धेरै मानिसहरूले माया गरिराख्नु भएको अवस्था छ र उहाँको गतिविधिहरू धरानमा उहाँले जे काम गरिराख्नु भएको छ हामीले सोसल मिडियाहरूबाट देखिरहेका छौँ। र पछिल्लो समयमा उहाँले श्रम संस्कृति पार्टी खोल्नु भएको छ भनिसकेपछि यो पार्टी पक्कै पनि विस्तार हुन्छ होला। र उहाँले प्रष्ट रूपमा भन्नुभएको छ कि हाम्रो कार्यकर्ता हुँदैन, श्रमदाता हुन्छ भनिसके पछाडि पक्कै पनि जिल्ला जिल्लाबाट हर्क साम्पाङको पार्टीमा श्रमदाताहरू जोडिनुहुन्छ जस्तो चाहिँ मलाई लाग्छ।
यो निकै नै सराहनीय काम हो। यहाँलाई के लाग्छ यो अब अहिले सफाइ अभियान जुन भएको छ नि, एउटा योजना रहेको छ यो पार्कको रूपमा विस्तार गर्ने यो क्षेत्रलाई, के पोसिबली के देख्नुहुन्छ?
हजुर
यो त्यो त्रिभुवन विश्वविद्यालयको एरिया त निकै नै ठुलो रहेको छ, निकै नै खराब अवस्थामा रहेको एरिया, आज छोटो समय सरसफाइ गर्दाखेरि यति उज्यालो देखिएको छ यो अवस्था।
हजुर
यो सम्भाव्यता देखिन्छ, यो पुरै एरियालाई चाहिँ एउटा बगैँचाको रूपमा सुन्दर रूपमा चाहिँ पहिचान गर्नको लागि चाहिँ एउटा सम्भाव्यता देखिन्छ।
यस्तो उज्यालो यो चाहिँ सम्भव छ। किन भन्नुहुन्छ भने यहाँको स्थानीयवासीहरूले पनि किर्तिपुरबाट आएर यहाँ सहयोग गरिराख्नु भएको अवस्था छ। हाम्रो मानव सर हुनुहुन्छ नि, जस्तो लहनाको टिमको मैले अघि पनि यहाँ देखेँ।
हजुर,
र स्थानीयवासीहरूको जुन खालको झन् सहयोग भइसके पछाडि झन् यो तपाईँलाई के कस्तो भयो भने यो जुन श्रमदाता युवाहरू हुनुहुन्छ नि, उहाँलाई चाहिँ झन् अझ बढी हौसला मिलेको छ र यो अगाडि बढ्दै जाओस्, हामी सबैले यसको कामना पनि गर्छौँ।
मोटिभेसन भयो।
हस् हस्, धन्यवाद।